नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। विभिन्न मुलुकमा राजदूत नियुक्तिमा भइरहेको ढिलाइबारे संसदको अन्तर्राष्ट्रिय श्रम तथा सम्बन्ध समितिले चासो व्यक्त गरेको छ। केपी ओली नेतृत्वको सरकारले गत वैशाखमा 22 मुलुकका लागि राजदूत सिफारिस गरे पनि वर्तमान सरकारले राजनीतिक आधारमा भारत बाहेक अन्य 14 मुलुकमा राजदूत नियुक्तिका लागि भएको सिफारिस गत साउन 21 गते फिर्ता लिएको थियो। भारत र चीनमा सरकारले राजदूत नियुक्त गरे पनि सरकारले अन्य 13 मुलुकमा नियुक्ति प्रक्रिया सुरु गरेको छैन। परराष्ट्र सेवाबाट सिफारिसमा परेका अधिकांश राजदूतको भने नियुक्ति भइरहेको छ। ओली सरकारले फिर्ता बोलाएका दीप कुमार उपाध्याय र पूर्व मुख्य सचिव लीलामणि पौड्याल चीनको राजदूत नियुक्त भइसक्नु भएको छ। सिंहदरबारमा जारी बैठकमा समितिले परराष्ट्र मन्त्री प्रकाश शरण महत, मन्त्रालयका सचिव लगायतलाई बोलाएको समिति सभापति प्रभु शाहले जानकारी दिनुभयो। सुनसरीको इटहरीमा यातायात व्यवस्था कार्यालय कोशी अन्तर्गतको सवारी चलान अनुमति पत्र वितरण कार्यालयका लेखापाल भूपेन्द्र कटुवाल 40,000 नगदसहित पक्राउ परेका छन्। प्रहरी र अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट खटिएको संयुक्त टोलीले आज बिहान कटुवाललाई नियन्त्रणमा लिएको हो। दुईवटा लाइसेन्स बनाइदिने शर्तमा सेवाग्राहीबाट 40,000 नगद लिँदै गरेका बेला उनलाई नियन्त्रणमा लिएको प्रहरी निरीक्षक ओम प्रकाश खनालले जानकारी दिनुभयो। थ्रेसहोल्ड र संयुक्त चुनाव चिन्ह सम्बन्धी विवाद अन्त्य गर्न प्रमुख दलका शीर्ष नेताहरू गम्भीर नभन्दा राज्य व्यवस्था समितिले निर्वाचन सम्बन्धी थप दुईवटा विधेयकलाई अन्तिम रूप दिन सकेको छैन। व्यवस्थापिका संसदले निर्वाचन आयोगको काम कर्तव्य र अधिकार, मतदाता नामावली र निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयक पारित गरे पनि विधेयकको प्रावधानमा सहमति हुन नसक्दा राजनैतिक दल र स्थानीय तह निर्वाचन सम्बन्धी दुईवटा विधेयकमाथि समितिमा सहमति हुन सकेको छैन। राज्य व्यवस्था समितिको पूर्ण बैठक गत शुक्रबार पछि बस्न सकेको छैन भने उपसमितिको औपचारिक बैठक समेत यो साता बस्न सकेको छैन। उपसमितिलाई आजसम्ममा सहमति जुटाउन समय दिए पनि थ्रेसहोल्ड र चुनाव चिन्हबारे शीर्ष नेतृत्वले निकासका लागि पहल नगर्दा उपसमितिले विवादसहितको प्रतिवेदन पूर्ण समितिमा बुझाउने तयारी गरेको छ। समिति मातहतको 11 सदस्यीय उपसमितिले शीर्ष तहमा छलफल गरी थ्रेसहोल्ड र चुनाव चिन्हमा सहमति जुटाउने बताए पनि छलफलको समय निर्धारण भने हुन नसकेको हो। उपसमितिमा प्रमुख 3 दल कंग्रेस, एमाले र नेकपा माओवादी केन्द्रका सांसदहरू कम्तीमा 3% थ्रेसहोल्डको व्यवस्था गर्न राजी भए पनि साना दलहरूले आपत्ति जनाउँदै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले दलित समुदायका समस्या समाधानप्रति सरकार कटिबद्ध भएर लागेको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान राष्ट्रिय दलित मुक्ति मोर्चाका प्रतिनिधि संघको भेटमा प्रधानमन्त्रीले दलित आयोगलाई संवैधानिक मान्यता प्राप्त हुनु ठूलो उपलब्धि भएको बताउनुभयो। दलित समुदायको विकास र समृद्धिका पक्षमा काम गर्दै आएको बताउँदै उहाँले उपेक्षित, उत्पीडित र दलित वर्ग उत्थान विकास समितिलाई अझ सक्रिय बनाउने आश्वासन दिनुभएको छ। प्रधानमन्त्रीले लक्ष्मी परियार र अजित मिजारको घटनामा संलग्नहरूमाथि कारबाहीका लागि छानबिन प्रक्रिया अघि बढेको जानकारी दिँदै पीडितका परिवारलाई उचित क्षतिपूर्ति दिइने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। आगामी 6 महिनामा राष्ट्रिय प्रसारण लाइनमा आन्तरिक उत्पादनबाट 45 मेगावाट विद्युत थप हुने भएको छ। विभिन्न जिल्लामा सञ्चालित साना आयोजनाबाट आगामी असारसम्म थप 45 मेगावाट विद्युत राष्ट्रिय प्रसारणमा जोडिने विद्युत प्राधिकरणले जनाएको छ। निजी क्षेत्रबाट विभिन्न जिल्लामा निर्माणाधीन अधिकतम 11 र न्यूनतम 2 मेगावाट क्षमताका गरी 45 मेगावाटको हाराहारीमा राष्ट्रिय प्रसारण लाइनमा जोडिन लागेको प्राधिकरणका प्रवक्ता प्रबल राज अधिकारीले जानकारी दिनुभयो। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।